Hello, good morning everyone, welcome back to my channel and another video. कस्तो बिहान बिहान बोल पनि आउँदैन। अनि घाम चाहिँ निस्किसकेको छ साथीहरू, निस्किसकेको छ। अहिले चाहिँ लगभग 7 बज्न लागिसकेको छ, 6:30 भइसकेको छ। बाख्रा हराएको थियो, बाख्रा भेटेर ल्याउनु हुँदो रहेछ। साथीहरू त्यही हो, म चाहिँ अहिले जङ्गल हिँडेको दाउरा काट्न, अलिकति दाउरा अनि पायो भने घाँस पनि ल्याउँछु, पाएन भने ल्याउँदिनँ। थोरै बाख्रालाई घाँस पनि काट्न भनेर आएको, चिया सिया खाएर हिँडेको। मैले चाहिँ अनि के भयो भने मैले चाहिँ सुँगुरलाई चारै हाल्न बिर्सेछु कि साथीहरू। कस्तो बुद्धि रहेछ हौ मेरो त, घाँस खाने बुद्धि। अनि सुँगुरलाई चारो हाल्न बिर्सेछ। अब सकेसम्म छिटो आउनुपर्ने भयो एक अँगालो दाउरा लिएर, किनभने घरमा सुँगुर भोकै छ, कराउँछ साथीहरू। त्यही हो, म चाहिँ जङ्गल हिँडेको। मेरो डेली ड्युटीहरू भनेको यस्तै बितिरहेको हुन्छ साथीहरू, मेरो दिनहरू चाहिँ होइन। यहाँनिर अलिकति घाँस चाहिँ छ त्यहाँनिर, तर भिर छ क्या साथीहरू। त्यहाँ माथि चाहिँ काट्दा काट्दा झऱ्यो भने त यहाँ त गुल्टिन्छ त ब्याङ्ग पारेर, अन्त सकियो त भाइ, जिन्दगी सकियो। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है त। अहिले एकछिनमा भेटौँला। म चाहिँ जङ्गल आधी बिचमा पुग्न लागेँ साथीहरू। म चाहिँ बिहान दाउरा लिएर घर आएँ, अनि घरमा खानासाना पकाएँ, अनि यता आएको छु कि खाना चाहिँ खाएको छैन, एकछिनमा खाउला भनेर फेरि थोरै बाख्रालाई घाँस काट्न जानु भनेको। यस्तो घाममा म त यहाँ बिहोस भएर ढल्न मात्रै बाँकी छ होइन। के काट्ने होला, चढ्न सके त यो खान्छ है, अहिले अलिकति छ, तल्लो त चिलाउने हो, खाँदैन, विरक्त। ए यहाँ त ऐसेलीको बोट पनि रहेछ, मैले नदेखेको। ऐसेली पनि पाकेको रहेछ ल। यहाँ अलिक शीतल भएर यहाँनिर उभिएको क्या साथीहरू। किम्बु खाएर दाँत पनि कुरिएछ। म त खन्चु नै हो साथीहरू, फेरि खानु भनेपछि त जे पनि खाइदिने हो होइन। यस्तो घाममा के को घाँस काट्ने होला त, तनाव लागिरहेछ साथीहरू, तनाव छ हुन्छ यस्तो गर्मीमा। यस्तो घाम छ अलिकति, माथि भोर्ला घाँस अलिकति देखिँदा देखिरहेको थिएँ, त्यो सक्छु सक्दिनँ झार्नु। यहाँ जमुनाको घाँस रहेछ अलिकति, त्यो पनि अर्काको, के गर्नु। टफाको रुख छ नि, चढ्न सक्दैन, घाँस खान्थ्यो नि, सकिँदैन। नसकेपछि के गर्नु साथीहरू। अब म के विधि हावा चलेको, कसले के काट्दैछ। यहाँनिर भोर्ला घाँस छ कि त्यही काट्न भनेर होइन आएको साथीहरू। कलिलो कलिलो भोर्ला छ। म हाम्रो घर त्यहाँ देख्दैछु कि आइ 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 यहाँ पानी पर्नु नसकेर हो क्या यस्तो दुःख खेप्नु परेको। पछि हेर्नु न साथीहरू, फेरि पछि भने टोइलेट जान पनि नपाउनु गरी पानी पर्छ होइन, यस्तो धेरै ननस्टप पानी पर्छ नि पछि। के गर्नु र भन्नु पनि कसलाई भन्ने के होइन साथीहरू। प्राकृतिक जस्तै हो, विरक्त लागेर आयो मलाई साथीहरू। मैले चाहिँ भोर्ला घाँस काटेको, हेर्नु न, सक्दै सकिँदैन यो पनि। यता भुइँ भुइँतिरको काटेँ, यति काटेँ, मुठा काटेँ होइन। मेरो बाख्राहरू पनि छक्कै पर्दो होला, यो धनीले पनि के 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 कस्तो कस्तो घाँस खानु दिन्छ भनेर छक्कै पर्दो हो। बाख्रालाई भोर्ला घाँस भनेपछि चाहिँ अनि यो त फेरि अचम्म साथीहरू होइन। के गर्नु अब, यो पनि भएन हौ, उता छ त्यस्तो रुखमा ताने भने तानै सक्दैन।
अब चाहिँ म घर जान्छु है। अनि फेरि चारो खोज्न जानु छ। यति लगाइदिएर चारो खोज्न गएर खोलिदिएर भरे आएर फेरि यति नै एक मुठा जति नै दिएँ भने लगभग आजको उयो हुन्छ मेरो चाहिँ। हेर्नु न, आज भन्दै भोलि भन्दै दिनै पछिको मेरो ड्युटी चाहिँ यस्तो के साथीहरू, के घाँस दिने होला भनेर, फेरि अर्को दिन फेरि बाख्राले के घाँस दिने होला भनेर, भोलि त हेर्छु होला हौ, गोठाला गर्छु क्या खालको जस्तै लागिरहेछ। आजको कहिले काहीँ खोल्ने, भ्याउँदाखेरि नभ्याउँदाखेरि यस्तो घाँस लगाइदिने होला। उयो रुखमा सबै टाँसिएको यो ऊ छ लहरा साथीहरू होइन। यो चारो हुन्छ नि साथीहरू, यसको पात पलाएको छैन, पात पलाएपछि चारो हुन्छ यो। त्यसका बाजे पातै पलाएन साथीहरू। लाग्यो है साथीहरू, लाग्यो दिउँसोको ड्युटी। अरे नि त के गर्नु, यस्तै छ साथीहरू होइन। अहिले चाहिँ ठ्याक्क 12 बजिसकेको छ। आज म चाहिँ अलिक छिटै गएको नि त, अरू बेला 1 बजी, आज चाहिँ 12 बजी हिँडेको, खानासाना खाएर बाख्रालाई घाँस लगाएर हिँडेको। तर खोज्दै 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 जान त जाने हो। हेर्नु न, घाम छ सानो होइन। म यहाँ त खोल्सीमा आइपुग्दासम्ममा तिर्खाले झन्डै मऱ्यो। अब पानी ठ्याक्कै यहाँ धारा पनि छ, अलिकति पानी त पिउनै पर्ने हुन्छ। डोको यहीँ राखेर। यस्तो गर्मी छ त, म त सक्दिनँ रहेछ। पानी यो एकदम खतरा पानी निस्किने एकदम यस्तो भयङ्कर पत्थर हो नि फेरि साथीहरू होइन। अनि यहाँदेखि यस्तो राम्रो पानी आउँछ कि ऊ त्यहाँबाट निक्लिन्छ पानी। यहाँनिर नि धारा बनाउनु भएको छ हाम्रा काकाहरूले, त्यसैको हो। पानी त फेरि यहाँको त ओ my God क्या चिसो हुन्छ साथीहरू, कति चिसो चिसो। अनि यहाँ फेरि पानी पिउनु ठाउँ छ नि, यस्तरी पो पिउनु होला। योभन्दा तलतिर पानी भेट्नेवाला पनि छैन, त्यही भएर ड्याममा यहीँ पानी पिउने गाई। जस मैले चाहिँ भैँसीभन्दा चर्को पानी पिएँ। यस्तो राम्रो पानी के धारा आउँदैछ चिसो, गाईहरूले पानी पिउने ठाउँ यहाँ यस्तो पानी झरिरहेको। आम्मा यत्रो गर्मीमा यहाँको पानी यस्तरी पिउनु पाउनु भनेको त फेरि साथीहरू। साथीहरू अब चाहिँ म लागेँ पानी धेरै पिएर भुँडी पनि कस्तो भयो, हिँड्नै पो सक्दिनँ क्या जस्तो लाग्नु थालिसक्यो। आयो साथीहरू तै हो, अब चाहिँ एकछिनमा भेटौँला, अहिले चाहिँ छुट्टी मैले साथीहरू। साथीहरू अहिले चाहिँ बेलुका भइसक्यो, म चाहिँ चारो खोजेर आएँ। खोज्दै आउँदा आउँदा बाटोमा एक मुठा घाँस पनि झर्गारी झर्गारी निस्क्यो नि त, अनि एक मुठा घाँस पनि ल्याएँ, अनि बाख्रालाई लगाइदिएँ, अनि चारो पकाइरहेको छु। हेर न भर्खर पकाइरहेको छु। अब यसलाई फेरि मेरो चाहिँ के भयो भने खोर र घर अलिक टाढा भयो क्या, अब पिठोहरू लिन जानुपर्छ, चारोमा लाउनुपर्छ, पिठोहरू नुनहरू लिन जानु, घरै जानुपर्छ। नुन त त्यहाँ धोक्रोमा लिएर यहाँ झुन्डाइराखेको छु, यहाँ अलिअलि ल्याउँदै। अनि पिठो त यहाँनिर राख्नु ठाउँ छैन, राख्यो भने बाख्राले खाइदिन्छ होइन, अनि घरै लिन पुग्नुपर्छ माथि। म चाहिँ ओहोरदोहोर गर्दा गर्दा जोस् मेरो चाहिँ एक्सर्साइज दह्रो भइरहेको छ, दुब्लाउँदिनँ त अरे नि त फेरि। त्यो साथीहरू चाहिँ हो, मेरो दिन चाहिँ यसरी नै बितिरहेछ। मेरो दिनचर्याहरू होइन यस्तै छ। गर्मी बढेर बडा तनाव छ। अब यो लगभग लगभग पिठो हाल्ने बेला भयो, घर जानुपर्ने हुन्छ पिठो लिनलाई। दुई काल्ला मुनि यो यता यता गएर त्यो माथि एक काल्ला छ, अनि अर्को कलामा चाहिँ घर छ। अनि यस्तो चलिरहेछ मेरो दिनहरू, मेरो जिन्दगीहरू चाहिँ अरे नि। अनि गर्मी भयो, अहिले चारो सारो पकाइसक्ने, सब थन्को मन्को लगाइसक्ने पछि चटक्कै नुहाएर पुग्लुकै सुत्दिने हो साथीहरू। भात पनि खाइन्न बरु बेलुका, यस्तो गर्मी छ, यस्तो गलिएको छ, के खानु भात अरे नि त होइन। खानु मन लाग्यो भने पकाएर खाउँला, नत्र भने त खानाभन्दा पनि चर्को गर्मी र थकान नै बेसी साथीहरू। त्यही भएर म चाहिँ नुहाइ धुवाइ गरेर सुत्छु होला जस्तो लागिरहेको छ साथीहरू। अनि साथीहरू मेरो आजको भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्यो, अनि आफ्नो मनको कुराहरू, आफूलाई लागेको कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अनि कोही नयाँ साथीहरू हुन्छ भने मलाई सब्सक्राइब पनि गर्नुहोला। अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला है त भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।